यो हाजिर पुस्तिका हेर्नुहोस्, अझै नजिकबाट हेर्नुहोस्। तपाईलाई लाग्न सक्छ यो कुनै स्कुलको पुरानो हाजिर पुस्तिका होला, बालबालिकाले केरमेट गरे होलान्। अह, यो स्कुलको हाजिर पुस्तिका होइन। त्यसो भए कहाँको हाजिर पुस्तिका होला? हामी बताउँछौं यसको कथा। यो 105 वर्ष लामो इतिहास बोकेको साझा प्रकाशनको हाजिर पुस्तिका हो। हाजिर पुस्तिकामा नाम छ अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र शर्माको। अर्थात् साझाको यो हाजिर पुस्तिकामा हाकिम साहबको हस्ताक्षर छ र केरमेट पनि। अध्यक्ष तथा महाप्रबन्धक शर्माको हाजिरीको यो हालत कसरी भयो होला? उत्तरका लागि साझाकै कर्मचारी होम भट्टराईको कुरा सुन्नुहोस्।
उहाँ भदौ 15 गते आउनुभयो, भदौ 21 गते आउनुभयो, त्यस पछाडि भदौ 28 गते आएर उहाँले अगाडिको सबै नआएको दिनको सुई सुई हाजिर गरेपछि कर्मचारीहरूले हस्तक्षेप गरे। त्यस पछाडि भदौ 28 गते पछि साझा प्रकाशनमा टेक्नु भएको छैन।
अध्यक्ष तथा महाप्रबन्धक शर्माले साझा डुबाउन थालेको भन्दै रिसाएका कर्मचारीले उनको हाजिरीको यो हालत गराइदिएका हुन्।
कारवाही त हामीलाई लाग्छ भने उहाँलाई पनि लाग्छ नि। उहाँ कुन निकायको मान्छे? नेपाल सरकारभन्दा माथिको मान्छे हो जो होइन। प्रशासन प्रमुख तपाईँ हो, तपाईँले जिम्मा लिनुपर्छ। अहिले तपाईँले प्रशासन प्रमुख तपाईँ भएर यो उहाँले बचाउने कुरा नगर्नुहोस् के। अहिले पन्छिन पाउँदैन तपाईँ।
हाजिरी पुस्तिकाका अनुसार अध्यक्ष तथा महाप्रबन्धक शर्मा असोज दोस्रो सातादेखि कार्यालयमा आउनु भएको छैन। कर्मचारी महाप्रबन्धकसँग रुष्ट छन्। यसअघि हामीले अनुदान बापतको रकम नपाएपछि 5 महिनादेखि साझा प्रकाशनको परिसरमा पूर्व कर्मचारी धरनामा बसेको रिपोर्ट देखाएका थियौं। त्यसबाहेक साझा प्रकाशनको बिक्री कक्ष सुनसान छ भएको ग्राहक घट्दै गएको रिपोर्ट पनि देखाएका थियौं। साझाका अरू समस्या पनि छन्। समस्यामाथि समस्या र आर्थिक असन्तुलनले डुब्न थालेको साझाको व्यवस्थापकीय विवाद झन पछि झन पेचिलो बन्दै गएको छ। क्यामेरामा रितेश श्रेष्ठका साथमा राज सरगमको रिपोर्ट।